नमस्ते साथीहरू, म महेन्द्र ढकाल मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म यो सवारी चालकको अनुभवको बारेमा विषयमा कुरो गर्दैछु। हामीले आज विषय छ सवारी चालकमा हतारकोलाई मैले पूर्ण रूपले व्याख्या गर्न चाहन्छु। सवारी चालकको हकमा हामीले के गर्दा रहेछौँ भन्दाखेरि गर्दछौँ र गर्ने हो कुरो बुझ्नुभयो। र संयमको विषयमा म कुरा गर्छु। हामीले कति बेला संयम अपनाउन सक्यौँ भने हामी सुरक्षित हुँदा रहेछौँ भनेर कुरो बुझ्नुभयो। संयमको विषयमा थोरै कुरा गर्न चाहन्छु। अब हामी संयम यी तिनवटा कुरा गर्दछौँ, गर्ने हो र संयम अपनाउन सक्नुपर्ने रहेछ सवारी साधनमा। त्यही भएर हामी यो त्यही संयम नै अपनाउन नसकेर हाम्रो धेरै दुर्घटना भइरहेको रहेछ। र अब हामी जाउँ सिधै हतारको विषयमा। अब खास कुरो मैले प्रत्येक प्राणी वा सवारी चालकमा आउन सक्ने हतार, चाँडो, छिटो, तुरुन्तै, बाध्यता जस्ता यस्ता शब्दहरू हामीले जीवनमा प्रयोग गरिरहेका हुन्छौँ। यो जीवनमा प्रयोग गरिरहेको कारणले गर्दाखेरि हामी त्यस्तै त्यही बेला नै हामी त्यति नै बेला हामीलाई समस्या खडा हुँदो रहेछ। त्यही भएर हामीले त्यही समयलाई पहिचान गर्न सक्यौँ र त्यसलाई सही तरिकाले संयम अपनाएर हामी अगाडि बढ्न सक्यौँ भने बल्ल सुरक्षित हामी अनुभव गर्न सक्ने रहेछौँ। यसलाई चाहिँ हामीहरूले बुझ्न पर्ने रहेछ। अब खास कुरो अब म यो हतारमा सवारी चालकले हामीले गर्दा रहेछौँ के भन्दाखेरि अब मैले दुईवटा उदाहरण दिएछु। दुईवटा उदाहरणमा एउटा उछिन्नमा हामीले किन गर्दछौँ भन्दाखेरि हामीले किन उछिन्ने हौँ भन्दाखेरि हामीलाई त्यो सवारी साधन चलाउँदाखेरि यस्तो आउँदो रहेछ, हामी अगाडि गइहाल्न पाए भन्ने जस्तो हुँदो रहेछ। कुरो बुझ्नुभयो नि, किन त्यो हुँदो रहेछ त भन्दाखेरि अब त्यो गाडीले डिस्टर्ब गरिदिने भयो हो, त्यो डिस्टर्ब गरिदिने भएको कारणले गर्दाखेरि यसलाई कटाएर अगाडि गइहाल्न पाए गइहालियो भन्ने जस्तो हुँदो रहेछ। त्यही भएर हामीले खास ओभरटेक गर्ने रहेछौँ। अब किन ओभरटेक गर्ने हो त, अब सिधै जाँदाखेरि हामी ठोकिने भयौँ, त्यस कारणले त्यसलाई नठोकियोस् भनेर यताबाट जाने रहेछौँ। त्यसैलाई नै उछिन्ने शब्द हुँदो रहेछ, ओभरटेक भन्ने शब्द ल्याएको रहेछ। अब हामीले किन गर्दछौँ अगाडि गइहाल्नको लागि, कुरो बुझ्नुभयो, अहिले गरिरहेको है अवस्थामा। अनि के गर्दछौँ त भन्दाखेरि हामीले त्यसलाई त्योभन्दा अगाडि गइहाल्नलाई हामीले के गर्नु पर्यो त भन्दा रफ्तार बढाउनु पर्यो हो। त्यस कारणले रफ्तार बढाउँछौँ कि हो। त्यही रफ्तार बढाएको कारणले नतिजा मैले निकालेँ, मेरो उसमा नतिजा निकालेँ मैले दुर्घटना। कुरो बुझ्नुभयो। अब तपाईँहरूले कसरी बुझ्नुहुन्छ, मेरो कुरो सही लाग्यो भने तपाईँहरूले कमेन्ट गरिदिनु होला। अब अर्को कुरो छ के गर्दछौँ, अब जस्तै अर्को निकालेको छु मैले, शाखा सडकबाट निस्किँदा वा शाखामा छिर्दाखेरि वा चोकमा क्रस गर्दाखेरि वा अरू आइरहेको हुन्छ वा बाटो क्रस गर्दा, कोही पनि बाटो क्रस गर्दा मान्छे होस् व्यक्ति होस् या सवारी साधनले बाटो क्रस गर्दाखेरि हामीलाई के गर्ने रहेछौँ त भन्दाखेरि आफू त्योभन्दा त्यो क्रस गर्न लागिरहेछ, आफू कटिहाल्छु भन्ने मनस्थिति आउँदो रहेछ दिमागमा। कुरो बुझ्नुभयो नि हो। यही अब र हामीले के गर्दा रहेछौँ त्यो अवस्थामा भने हामीले त्यो अवस्थामा पनि रफ्तारै बढाउँदा रहेछौँ कि हामीले खास यो रफ्तारै हामीले यो सवारी साधनको रफ्तारलाई आफूले अधीनमा राख्न सक्नुपर्ने रहेछ सवारी साधन चलाउँदाखेरि। त्यही भएर हामीले बुझ्नुपर्ने रहेछ र रफ्तार बढाउँछौँ। अब त्यसको नतिजा पनि निस्कियो, दुर्घटनै निस्कियो। जहाँ पनि मैले मेरो उसमा जहाँ पनि रफ्तारकै कारणले रफ्तारलाई नै अधीनमा राख्न नसक्ने भएको कारणले गर्दाखेरि दुर्घटना निम्तिएर छ। मैले त्यो निकालेँ, नतिजा निकालेँ दुर्घटना। कुरो बुझ्नुभयो नि। अब हामीले गर्दाखेरि गर्ने के रहेछ त, वास्तवमा हामीले सवारी साधन चलाएर हिँडेपछि सुरक्षित हुन कसरी सकिँदो रहेछ त भन्दाखेरि अब मेरो आफ्नो अनुभवमा निकालेँ उछिन्न। हेर्नुहोस् है, अब यही नै शब्दलाई मैले व्याख्या गरेको छु। उछिन्नको लागि हामीले के गर्ने रहेछ त, वास्तवमा के गर्ने हो, किन गर्दछौँ त भन्दाखेरि किन गर्ने हो र भनेर पनि हामीले सवारी साधन चलाउँदाखेरि बुझ्नुपर्ने रहेछ कि। कुरो बुझ्नुभयो भने अब किन गर्ने हो त भन्दाखेरि वास्तवमा रफ्तार कम भएमा मात्रै, कसको रफ्तार कम भएमा, आफ्नो सवारी साधनको भन्दा अगाडिको गाडीको रफ्तार कम भएमा मात्रै ओभरटेक गर्ने रहेछ कि नत्र गर्ने रहन्छ। कुरो बुझ्नुभयो नि। हामीले त के सोध्छौँ, अब म थोरै अहिले त उनै बनाएर गर्छु तपाईँहरूलाई बुझाउनलाई। रफ्तार कम भएमा मात्रै, आफ्नो गाडीको रफ्तारभन्दा त्यो अगाडिको गाडीको रफ्तार कम भएमा मात्रै हामीले ओभरटेक गर्ने रहेछ। कुरो बुझ्नुभयो। अर्को के गर्ने हो त भन्दाखेरि बाटो खाली भएमा मात्रै। कुरो बुझ्नुभयो। हामीले खास वास्तवमा गर्ने के रहेछ त भन्दाखेरि जुन गाडीलाई ओभरटेक गरिन्छ त्यो गाडीभन्दा अगाडि बाटो क्लियर भएपछि मात्रै हामीले ओभरटेक गर्ने रहेछ। मैले बुझेको है।
अनि त्यसको नतिजा निकाले, यसको नतिजा दुर्घटना निस्कियो अहिले गरिरहेको, कुरो बुझ्नुभयो नि। यसको नतिजा निकालियो पूर्ण सुरक्षित, कुरो बुझ्नुभयो नि। यसो गर्दाखेरि मैले पूर्ण सुरक्षित अनुभव पाएँ, कुरो बुझ्नुभयो नि। अब शाखा चोक वा क्रसमा शाखा बाटोबाट निस्किँदाखेरि वा मान्छे क्रस गरिरहेछ, यस्तोमा निकालेँ मैले। यसमा र के गर्ने रहेछ त भन्दाखेरि ठोकिन सक्छ भनेर, ठोकिन सक्छ किन गर्ने रहेछ हामीले यसमा गर्ने हो, हामीले ठोकिन सक्छ भनेर गर्न पर्यो के। गाडी अब ठोकिन सक्छ है, त्यो आउँछ त्यसमा हामीले ठोकिन सक्छ। त्यस कारणले हामीले गर्ने के हो त भन्दाखेरि बिस्तारै र जान दिएर जाने, आफू जाने रहेछ कि, कुरो बुझ्नु भने त्यसलाई आफूले बिस्तारै गरिदिने, परेको खण्डमा रोक्न नि रोकिदिने, समस्या भएन। अनि ऊ जान्छ, क्रस हुन्छ अनि जाने, वा ऊ त्यहाँ बस्यो भने छोडिदियो, उसले छोडिदियो। अब हामीले यहाँ के गरिदियौँ, उसलाई छोडिदियौँ, अब उसले हामीलाई छोडिदियो भने पनि जान दियो, कुरो बुझ्नुभयो नि। त्यसको नतिजा मैले निकालेँ सुरक्षित, कुरो बुझ्नुभयो नि। अब यसमा अब म तपाईँहरूलाई एउटा उनै गर्छु। अब हामीले संयम कहाँनिर अपनाउने रहेछ, कुरो बुझ्नुभयो नि। हाम्रो मात्र के गर्ने रहेछ त भन्दाखेरि संयम अपनाउने भनेको हे यो बेला मात्रै संयम अपनाउन सके सकियो, अरू केही बेला होइन, बुझ्नुभयो, बुझ्यौँ नि। अब हामीले के गर्दा रहेछौँ त भन्दाखेरि यहाँ हामी अगाडि गइहाल्छौँ, संयम अपनाउन यही बेला संयम अपनायौँ भने सकियो कि, कुरो बुझ्नुभयो। अरू बेला त्यत्तिकै रहन्छ, अरू बेला त सुरक्षित भइयो, बुझ्नुभयो नि। अब यहाँ यही बेला यहाँ खालि यो गर्ने जब गर्न खोज्छौँ तब संयम अपनाउन सक्यौँ भने हामी सुरक्षित हुँदो रहेछौँ, कुरो बुझ्नुभयो। त्यही बेला नै दुर्घटनाको शिकार भइँदो रहेछ, जब हामीलाई त्यो ओभरटेक गर्नुपर्छ वा बाटो क्रस गर्नुपर्छ हो त्यही बेला। मतलब अब हामीलाई किन हतार भएको हो, कुरो बुझ्नुभयो। अब हामीले म तपाईँलाई थोरै उसमा गर्छु। अब बाटो क्रस गर्दा अब जस्तै मैले अहिले उदाहरण दिन्छु, उदाहरण के अरे ओभरटेक गर्दाको कन्डिसन है। अब जस्तै ओभरटेक गर्छौँ हेर्नु न हामीले यो ओभरटेकमा अब अस्ति पनि अलि अस्ति ट्याङ्कर हेर्नु न, ए टिप्पर खसेर बिचरा चालककै मृत्यु भयो। त्यो किन हामीले त्यति बेला त्यही बेला समय अपनाउन सक्यौँ भने त जब ओभरटेक गर्न थाल्छौँ तब हामी थोरै संयम भयौँ भने जीवन बचिहाल्यो क्या हाम्रो, नो रिस्क, कुरो बुझ्नुभयो नि, बिल्कुल रिस्क छैन मेरो बुझाइमा। अब हामीले जब अब यहाँ गाडी हिँडिरहेछ हो कि होइन, अब यो गाडीलाई ओभरटेक गर्ने हो, किन गर्ने हो त यहाँबाट गाडी आइरहेछ हेर्नुहोस्, हामीले अलरेडी दूरी कायम गर्नु पर्यो कि, सबभन्दा पहिला दूरी कायम गर्नु पर्यो। हेर्नुहोस् अब यो गाडीलाई ओभरटेक गर्ने हो, हामीले गर्ने हो पनि होइन पनि के, हामीले मेन कुरो यहाँ बुझ्नु पर्यो कि हामीले यो गाडी देख्ने बित्तिकै हामीले अब यसलाई ओभरटेक गर्नुपर्छ भन्ने छ के, कुरो बुझ्नुभयो। हेर यही बेला हो हामीले समय अपनाउने। यो गाडी प्रति घन्टाको 60 को रफ्तारमा हिँडेको छ भने यो गाडी तपाईँ 60 को रफ्तार हिँडेको छ भने ओभरटेकै गर्न परेन के प्रभु। हामीले त यो गाडी जब देख्छौँ अनि हामीले रफ्तार बढाएर जान्छौँ कि, अनि फेरि अगाडि गयौँ हामी के गर्छौँ यहाँ गएर फेरि त्यही 60 को 55 को रफ्तारमा गर्छौँ कि। यो गर्ने रहन्छ, कृपया नगर्नु होला। हामी त आफ्नो तालमा हिँड्ने, आफ्नो तालमा भनेको आफ्नो रफ्तारमा हिँड्ने हो। यसको रफ्तार, यसमा हामीले के गरिदियौँ, रफ्तार यसको रफ्तारमा हामी हिँडिदियौँ। त्यो भएर के भयो त भन्दाखेरि नतिजा दुर्घटना निस्कियो, कुरो बुझ्नुभयो नि। हो अब के गरौँ, अब यसमा हामी यो गाडी 60 छैन, यो 60 छ, 65 छ, कुरो बुझ्नुभयो नि। अब यो 65 को रफ्तार छ भने पनि त्यही 65 65मा हिँड्ने हो भने पनि यो पनि जान्छ, आधा घन्टा एक घन्टासम्म यसलाई ओभरटेकै गर्नु पर्दैन कि हामीले, बुझ्नुभयो नि। 65 को यो 65, यो 60, यो 60 छ, हामी 65 को रफ्तारमा हिँड्यौँ भने हामीले आधा घन्टा एक घन्टासम्म यसलाई ओभरटेकै गर्नु पर्दैन कि। त्यो 5 किलोमिटरले त आधा घन्टा एक घन्टा कुदिन्छ कि, 20 किलोमिटर 30 किलोमिटर गइन्छ। हामीले त यही किन हो यो ओभरटेकको विषयमा हामीले सही तरिकाले ज्ञानै लिन सकिएन प्रभु, कुरो बुझ्नुभयो नि। हामीले के गर्नु पर्यो, अब हामीले ओभरटेक वास्तवमा किन गर्छौँ त भन्दा अब यो गाडी यो रफ्तार, यसको रफ्तार भन्दा यसको रफ्तार अब 60 थियो, अब 60 को सट्टा हाम्रो कति भयो त रफ्तार छ, अब हामी 75 को रफ्तार छ, बुझ्नुभयो नि। 75 को पर आवर यो 60 घन्टा पर आवर स्पिडमा हिँड्यो, यो 75 को पर आवर स्पिडमा हिँड्यो भनेपछि अब के हुने भयो त भन्दाखेरि यो त देखिएको थिएन, अब आउँदै गर्छ, हामी पछाडिबाट आउँदै गर्छौँ, गाडी देखिन थाल्यो, कुरो बुझ्नुभयो नि। अब हामीले अब यसलाई यदि यो दूरी कायम गर्न पर्यो के चारवटा गाडी पाँचवटा गाडी अट्ने ग्याप राखेर हिँड्न पर्यो, बुझ्नुभयो नि। अनि अब हामी यहाँ 75मा आयौँ, यो गाडी त अब हामीले त लगभग भेट्न थालिन्छ, हो कि होइन? अब भेट्न थाल्दाखेरि हामीले अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँ जानै परेन कि, बुझ्नुभयो नि। अब यहाँ जानै परेन, हामीले यता सोझ्याउँछौँ। यहाँ सोझ्याउन भन्दाखेरि ओभरटेक गर्नुभन्दा पहिलाको नियमहरू हामीले बुझ्नु पर्यो। अब यहाँबाट यसलाई ओभरटेक गर्दा यो हेर्नु न, रफ्तार न बढाउन पर्छ न घटाउन पर्छ। हामीले कुनै पनि सवारी साधनलाई ओभरटेक गर्दाखेरि न रफ्तार बढाउने हो न रफ्तार घटाउने हो, मेरो अनुभवले त्यो भन्छ। तर अब हामीले सिकिरहेछौँ त के भन्दाखेरि हाम्रो जीवनमा के भइरहेछ, जब ओभरटेक गर्नुपर्छ अनि रफ्तार बढाएर ओभरटेक गर्ने भन्छौँ हामीले। कुरो बुझ्नुभयो नि? हामीले मेरो अनुभवमा त यो गर्ने नै रहन्छ। कुरो बुझ्नुभयो? हामी 75को स्पिडमा छौँ, यो 60को स्पिडमा छ। अब हामीले यहाँबाट सिधै गयौँ भने त यो गाडीसँग ठोक्किने भयो। हामीले बुझ्यौँ नि, यो गाडीसँग ठोक्किने भएको कारणले हामी यताबाट जाने हो। यताबाट जाँदाखेरि अब हामीले जब यहाँ हुन्छौँ, यो 50 मिटरको दूरीमा हुन्छौँ, तब हामीले यता बाटो पुरै क्लियर गर्नु पर्यो के, पुरै क्लियर, न घुम्ती, न यताबाट आएको गल्ली, न यताबाट निस्केको गल्ली, न यताबाट आएको गाडी। अब गाडी यताबाट त फेरि गाडी तपाईँहरूको क्वेसन हुनसक्छ, अब गाडी फेरि आउँछ नि यार, कसरी ओभरटेक गर्ने, कुरो बुझ्नुभयो नि। अब यो गाडीलाई सहज रूपले तपाईँले अब यहाँबाट सपोज है यो गाडी यहाँबाट आइरहेछ, अब यसमा तपाईँहरूले हामीले टाइमिङ क्यालकुलेसन गर्न पर्यो कि, बुझ्नुभयो नि। अब हामीले ओभरटेक गर्दाखेरि अब सबै कुरा मैले उल्लेख गर्न सक्दिनँ, कुरो बुझ्नुभयो। ओभरटेक कसरी गर्ने भनेर क्वेसन गर्नुभयो भने म यसमा यता आफ्नो जीवनमा परेको के गर्ने रहेछ, मेरो अनुसन्धानमा परेकोले के रहेछ भनेर म त्यसमा उल्लेख गरौँला। अब यसमा ठ्याक्क अब यसको हामीले गति नाप्न पर्ने हुन्छ, कुरो बुझ्नुभयो नि। अब यहाँबाट यो गाडी आएछ भने नगर्नुहोस् के, गर्नै परेन, यही बेला हो हामीले संयम अपनाउने। अब हामीले यही बेला अपनाउने, यो गाडी क्रस हुन्छ, अब हामीले के गर्नु पर्यो, गति कम हुन्छ, हो कि होइन, गति कम गर्नु पर्यो। अब गति कम गरेर कतिमा आउँछ, फेरि 60मा आयो, 60 भएपछि त यो गाडी गइरहेछ कि फेरि ओभरटेक गर्नु परेन, हो कि होइन। अब फेरि त्यसरी नै जान्छौँ, 60 नै यति नै ग्याप पार्दै जान्छौँ। अब चाँडो जानुपर्छ, फेरि यसलाई मेरो त रफ्तार बढाउनु पर्छ भन्नुहुन्छ होला, हो कि होइन। हो त अब रफ्तार बढाउनु, अब बाटो खाली छ, बल्ल बाटो पुरै खाली छ भने बल्ल रफ्तार बढाउनुहोस् कि यो ग्याप नघटाउनुहोस्, अब रफ्तार बढाउँदै जानुहोस्, बुझ्नु भने। अब रफ्तार बढाउँदै गएपछि बाटो खाली हुन्छ, बल्ल यसलाई ओभरटेक गर्नुहोस्। अनि फेरि तपाईँले ओभरटेक गरिसकेपछि के गर्नु पर्यो त, फेरि आफ्नो रफ्तारमा हिँड्नु पर्यो। जब तपाईँ यहाँ 75मा आउनुभएको थियो भने फेरि 75 यहाँ पुगिसकेपछि तपाईँको रफ्तार 75 भइसक्नु पर्यो, बुझ्नुभयो नि। अब यसलाई अहिले मैले देखिरहेको छु के त भन्दा यसलाई ओभरटेक गर्यो, 75मा आएको थियो, अब यहाँ 50मा हिँडिदिन्छ। त्यो गर्न त्यो अर्थ के भयो त नि? आखिर यसलाई ओभर हेर्नु न, हामीले त के गरेका छौँ त भन्दाखेरि हतार, किन हतार भएर त यसलाई छिन्नलाई मात्रै हतार भएको, हेर्नु त। यति बेला समय म यसलाई ओभरटेक गरिसकेपछि म त्यही रफ्तारमा हिँड्न सक्छु कि सक्दिनँ भनेर कायम गर्नुहोस्, यसलाई ओभरटेकै गर्नु परेन, बुझ्नुभयो। अब यसलाई हामीले संयम अपनाउने भनेको यही बेला, बुझ्नुभयो नि। अस्ति ट्याङ्कर खसेको कारण के हो त भन्दा अब जस्तै घुम्ती थियो, हो कि होइन। अब उसलाई के भयो त भन्दाखेरि हतार भयो। के हतार भएको हो त भन्दा योभन्दा अगाडि आफ्नो स्पिड बढी गयो, हो कि होइन। स्पिडलाई आफ्नो अधीनमा राख्नै सकिएन, स्पिड अगाडि बढी भएपछि अब यसलाई कटाइहाल्छु भन्यो, यहाँबाट अब हेर्दै हेर्दै यहाँ न ग्याप हेऱ्यो, कुरो बुझ्नुभयो नि, न गाडी यताबाट गाडी आएको कन्डिसन हेऱ्यो, न यहाँ बाटोको अवस्था हेऱ्यो। यो ओभरटेक गर्दाखेरि अब नियममा त के भन्छ, मेरो अनुभवले सम्पूर्ण जिम्मेवारी यसको हो, यो चालकको हो सम्पूर्ण जिम्मेवारी, यसको त केही पनि जिम्मेवारी छैन है मेरो अनुभवमा त। यो त आफ्नो बाटो हिँड्यो, एउटा जिम्मेवारी छ यसको, कुरो बुझ्नुभयो। त्यो अब ओभरटेक कसरी गर्ने अवस्थामा ओभरटेक तपाईँहरूले के गर्नुपर्छ भनेर पढ्नुभयो होला, ओभरटेक गर्ने गाडीलाई के गरिदिन पर्छ भन्ने तपाईँहरूलाई थाहा होला। हो, त्यति मात्रै कर्तव्य हो यसको, अरू केही छैन। हाम्रो मेरो अनुभवमा है, मेरो अनुभवमा त्यही मात्रै छ। तर अहिलेको सिस्टममा के छ त भन्दाखेरि सम्पूर्ण जिम्मेवारी यसैको हो भन्ने छ, त्यही भएर दुर्घटना भएको। या प्या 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 पारिदिन्छ, अनि यताबाट गाडी आएको देखेर रोक भन्छ, यसले रोक्नै सक्दैन, अनि भयो दुर्घटना। बुझ्नुभयो भने कता हाल्ने अब, यसले त यता ल्याइसक्यो, बुझ्नुभयो भने यहाँ ल्याइसक्यो, झ्याम्म ब्रेक हानौँ, अब यताबाट रफ्तारमा आएछ, अब यसले पक भनिदिन्छ, बुझ्नुभयो नि? हो, यही कारणले हाम्रो यो खास ओभरटेकिङ सिस्टममा हामीले सहज तरिकाले कसरी गर्ने भनेर बुझ्नुपर्ने गर्छ। मेरो अनुभवले त यो दर्शायो। हुन्छ, आजलाई यति नै गरौँ। तपाईँहरूलाई चित्त बुझ्यो र सही सही यसरी गर्दा अब ओभरटेक गर्ने, अब मैले त खास बताएको हतार किन, हामीले हतार संयम यति बेला जब ओभरटेक गर्छौँ, जब क्रस गर्छौँ, जब बाटो क्रस गर्ने व्यक्ति आउँछ त्यही बेला, त्यति बेला मात्रै संयम अपनाउन सक्यौँ भने ती दुर्घटना, यस्तामा धेरै ठुलो दुर्घटना हुन्छ, मृत्यु पनि हुनसक्छ। त्यस कारणले हामीले त्यति नै बेला हो, भलै परेको छैन, हामी त गाडी चलाउन जान्दछौँ भनेर मक्ख पर्छौँ, जब हामीलाई पर्छ तब तपाईँको चलाइ काम हुँदो रहन्छ। मैले त त्यो बुझेँ। अब तपाईँहरूले के बुझ्नु, कस्तो लाग्छ तपाईँहरूको कमेन्ट गरिदिनु होला र राम्रो लागेमा सबै सवारी चालकमा पुर्याइदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।